2083 सालको असार महिनामा भगवान सूर्य नारायण र बुधले सँगै द्वितीय भावमा बुधादित्य योग गराउनाले हजुरको धनमा हानि, बाणीमा कठोरता, परिवारसँगको टुटफुट, धेरै अनावश्यक रूपमा बोल्नाले आफ्नो परिवारसँग कुटुम्बसँग चाहिँ हजुरको धनसँग चाहिँ एकदम समस्या आउन सक्नेछ। त्यो भएर बोलीमा चाहिँ संयम राख्नु होला भने त्यसको साथसाथै बुध गएर बसेको कारणले केही रूपमा वाक्य सिद्धि हुनेछ, भनेको काम ठ्याक्कै पुग्नेछ र केही रूपमा धनको आंशिक लाभ हुन पनि सम्भावना रहेको छ भने हजुरको 18 गतेसम्म शुक्र तृतीय भावमा र 18 गते पछाडि चाहिँ 19 गते हजुरको चतुर्थ भावमा गोचर गर्नाले दाजुभाइ वा दिदीबहिनीबाट साथ सहयोग प्राप्त हुने योग रहेको छ भने 19 गतेदेखि चाहिँ घरमा बास हुन सक्ने सम्भावना प्रबल रहनेछ। आमाले बनाएको मिठो, एकदम ताजा, एकदम माया स्नेह सहित हजुरको दिनहरू बित्न सक्ने सम्भावना रहेको छ। र हामीले यस राशिफलमा चाहिँ प्रत्येक गतिको हिसाबले चाहिँ हजुरलाई फलादेश गर्ने गरेका छौँ, प्रत्येक दिनको हिसाबले चाहिँ राशिफल बताउने गरेका छौँ भने हजुरको साथमा कपी पेन छ भने कृपया लेखेर राख्न सक्नुहुन्छ। हजुरको 1 गते, 26 गते, 27 गते र 28 गते हजुरको तेजमा वृद्धि हुनेछ, हजुर एकदम उज्यालो देख्नुहुनेछ, स्नेहमा वृद्धि हुनेछ, हजुरलाई सबैले माया गर्नेछन् भने हजुरको यो समय चाहिँ एकदम शान्त स्वभाव तरिकाले, शान्त तरिकाले व्यतीत हुनेछ। अनि 1 गते, 2 गते, 3 गते, 28 गते, 29 गते र 30 गतेको दिन धनको वृद्धि हुनेछ, वाणीमा माधुर्यता छाउनेछ र अचानक कहीँ कतै थाहा नपाएको ठाउँदेखि चाहिँ हजुरको खातामा होस् अथवा हजुरको साथमा होस् कहीँ न कहीँदेखि चाहिँ धन प्राप्त हुने योग पनि रहेको छ। 3 गते, 4 गते, 5 गते, 31 गते र 32 गतेको दिन कहीँ कतै थाहा पाएको ठाउँदेखि अर्थ लाभ हुनेछ, भाइ बहिनीबाट लाभ हुनेछ, साहस पराक्रमहरूमा पनि वृद्धि हुने खालका योगहरू रहेका छन् भने 5 गते, 6 गते र 7 गते यात्राको योग रहेको छ। यात्रा सुखमय तरिकाले हुनेछ भने आमाबाट लाभ हुनेछ र सुख पनि प्राप्त हुनेछ र आमाले भनेको मान्नाले यो समयमा चाहिँ तपाईँको काम ठ्याक्कै हुनेछ भने 7 गते, 8 गते र 9 गते सन्तानबाट सुख प्राप्त हुनेछ, अध्ययनमा प्रगति हुनेछ र यसमा चाहिँ बोलीमा चाहिँ थोरै ध्यान दिनुहोला। यदि ध्यान दिएन भने आफूभन्दा सानो व्यक्तिसँग चाहिँ मनमुटाव हुन सक्ने, सानो झगडा हुन सक्ने सम्भावना चाहिँ रहेको छ भने 9 गते, 10 गते, 11 गते र 12 गते हजुरलाई रोगको प्रवेश गर्नेछ, शत्रु हुन सक्ने सम्भावना रहेको छ भने खर्चमा चाहिँ अनावश्यक तरिकाले वृद्धि हुने खालको समय रहेको छ। खर्च गर्नुभन्दा अगाडि एकचोटि सोचेर अवश्य पनि खर्च गर्नुहोला। 12 गते, 13 गते, 14 गतेको दिन वैवाहिक सुख प्राप्त हुनेछ। यदि प्रेमी हुनुहुन्छ भने प्रेमी र प्रेमिकाको बीच यो बेलामा मन मिल्ने खालको सम्भावना रहेको छ र हजुरलाई सुख पनि प्राप्त हुन सक्नेछ। र आफ्नो प्रेमी हुनुहुन्छ भने उहाँलाई प्रस्ताव राख्न चाहिँ नभुल्नुहोला। भने 15 गते, 16 गते र 17 गतेको दिन अत्यन्त नराम्रो रहेको छ। रोग र वैवाहिक कलह हुन सक्नेछ। सानो कारणले पनि पति पत्नी बीच झगडा मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। बोल्नुभन्दा अगाडि एकचोटि अवश्य पनि ध्यान दिएर बोल्नुहोला। 17 गते, 18 गते र 19 गते धर्ममा आस्था बढ्नेछ। धार्मिक यात्राहरू, तीर्थ यात्राहरू, मन्दिरको भ्रमणहरू हुन सक्ने सम्भावना रहेको छ भने कुनै काम गर्नुभन्दा अगाडि बालाई दण्डवत प्रणाम गरेर काम गर्नाले हजुरको काम राम्रो हुनेछ र बाले दिएको अर्थ बुद्धिलाई चाहिँ सिरोपरि राखेर हिँड्नु होला। यो समय बाबाले भनेको मान्नाले अत्यन्त धेरै लाभ र फाइदा हुन सक्ने सम्भावना रहेका छन्। 19 गते, 20 गते, 21 गते र 22 गतेको दिन हजुरले गरेको काम कार्यमा चाहिँ अत्यन्त सबैले जय जयकार गर्ने खालको समय रहेको छ। यो बेलामा जे काम गर्नु त्यसमा तपाईँलाई जस प्राप्त हुनेछ। पछि भएको काममा जस प्राप्त थिएन भने ओहो यसले गरेको काम त किन सफल नहुने, यसले गर्नाले नै यो काम सफल भएको भन्ने खालका प्रसङ्गमा चाहिँ पुगिन्छ भने 22 गते, 23 गते र 24 गतेको दिन आफूले जे चाहनु भएको छ, जुन क्षेत्रदेखि चाहनु भएको छ त्यहाँदेखि फाइदा हुन सक्नेछ, धनको वृद्धि हुन सक्ने सम्भावना अत्यन्त राम्रो रहेको छ भने 24, 25 र 26 गतेको दिन अत्यन्त खराब रहेको छ। यो बेलामा खर्च हुन सक्ने प्रबल रहेको छ। खर्च गर्नुभन्दा अगाडि अत्यन्त विचार गरेर मात्रै खर्च गर्नुहोला र यो बेलामा अनावश्यक ठाउँमा र आफूलाई प्रयोग नहुने ठाउँमा जानाले हजुरको मानहानि हुन सक्ने सम्भावना पनि रहेको छ। र यो बेलामा घाटाको त कुरै नगरौँ, अत्यन्त घाटा हुन सक्ने सम्भावना प्रबल नै रहेको छ। त्यही भएर काम गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि र खर्च गर्नुभन्दा अगाडि एकचोटि सोचेर मात्रै गर्नुहोला भन्दै म पनि यस वृष राशिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्रीमती।